के भन्ने ठाउँमा बसेको थिएँ अनि हो त्यहाँ।
हुनुहुन्छ यहाँ स्याउ टोक्दै हुनुहुन्छ।
भर्खर त यहाँ उ गर्दैछु, चुलो छोडिँदै थियो।
मेवा खाने हो, ल्याइदिउँ, तासी राखेको छ माथि। खानु नि त मेवा। स्याउ बनाइदिउँ, भिडियो बनाइदिउँ होइन त, चित्त बुझाउनु पर्छ। चिल्लो भाँडा मस्काउँदै हुनु। कल चलाउन आऊ दिदी, कल चलाउन आऊ।
हजुर।
तपाईँहरूको नि खिच्ने हो? ल गाइस, हाम्रो यहाँ आमा हुनुहुन्छ। ल यहाँनिर एकदम रोटी बेल्नको एक्सपर्ट। हेलो गाइस, यहाँनिर कागती नै छर्दै भइसक्यो। यहाँ अचार बनाउन धमाधम सुरु भइरहेछ। यस्तो छ अवस्था। ल ठ्याक्कै कान्छी आमा पनि आएछ।
भोक लाग्ने मान्छेले मजाले खायो।
दिउँ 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 खाउँ।
म त खान्थेँ नि, लाज मान्दैन थिएँ, मैले अहिले खाएर राम्रो छ।
कहिले कता कहिले कता हुन्छ। म नि ऊ दोलखातिर बस्छु, उहीँ गोहटातिर बस्छु। अनि यहाँ आएको बेलामा भेटघाट गरौँ अनि भने उहीँ आउन सक्नुहुन्छ होला भनेर बुवालाई सोधेको, सक्दैन, आउन खोजेको भन्नुभयो।
के सक्ने, के सक्ने,
अनि
नुन खान जान्छु भन्थे, फेरि पछि त सक्दिनँ, होस् म सक्।
भेट गरौँ यसो आएको बेलामा फिलिक फिलिक आयो, कता के गर्यो फुत्त हिँडिहाल्यो। अनि
अब त्यही हो, त्यही हो। म त अब यी घरकै जान जस्तो हो त नि। त्यो त त्यस्तो मान्छे त सास जाने बेलामा दाइलाई भेट्न सकिनँ,
के गर्नु, आफैले आफ्नो ज्यानले नसकेपछि त केही लाग्दो रहेछ।
सकिनँ, सकिनँ।
माइत।
हो, त्यो उसको पनि देखाउँ न।
सुषमा त हिजो अस्ति दिनै माइत गएको भन्नु।
यहाँ आज आउन यहाँ सबैजना भेट हुन्छ, सबै दिदीबहिनीहरू छन् भनेको। आज एउटा हिजो के बिदा थियो र अरे त्यो दुध पनि खै त। अनि आज जग्गा ऊ गर्नुपर्ने छ अरे, पास गर्नुपर्ने छ अरे, त्यो सफाइको भनेर फेरि उनीहरूलाई।
एकचोटि सबैजनाले यता हेरेर हाई भनिदिनुहोस् त प्लिज। आमा हाई, लो कान्छी आमा नि हाई, रियान हाई भन। गुड। अनुपा काकीलाई हाई।
रातभरि सुतेको हो।
हजुर, मेरो गोटा भन्दा नि मार्गो पो पुग्छु म त।
एउटा मात्रै दिनुभयो हुन्छ।
हजुर।
आज पर।